आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ पुण्य गौतम, सामाजिक अभियन्ता, सामाजिक कर्मी, विशेष गरी राजनीतिका पनि विशेष दखल राख्नुहुने नेकपा समाजवादीका केन्द्रीय सदस्य। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। आजको विशेष भलाकुसारीमा उहाँलाई आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
पुण्यजी, के छ खबर?
एकदम ठिक छ।
एमसिसी पास गर्न लाग्नुभयो है?
होइन, हामी एमसिसी कुनै पनि हालतमा टेबल हुन पनि दिँदैनौँ, पास हुन पनि दिँदैनौँ। यो हाम्रो बटम लाइन हो, क्लियर कट कुरा हो। किनभने इन्डो पेसिफिक स्ट्राटेजीको सालनाल जोडिएको एमसिसी नेपाल हितमा छैन। यसका बारेमा अन्तर्राष्ट्रिय आयामहरू र चर्चाहरू पनि हुन सुरु गरिसके। जस्तो कि तपाईँलाई थाहा छ, लान यान्सुई जो चाइनाको एउटा स्ट्राटेजिक एनालिस्ट हुनुहुन्छ र प्रेसिडेन्ट सीसँग नजिक हुनुहुन्छ, उहाँले ग्लोबल टाइम्समा स्पष्ट रूपमा चीनलाई घेरा हाल्ने, चीनलाई घेर्ने पश्चिमा रणनीतिको एउटा हिस्सा, इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसको हिस्सा एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध नेपालमा प्रोटेस्ट भयो। चाइनाले कहिले पनि नेपालीहरूलाई उक्साउँदैन, भड्काउँदैन। त्यस कारणले गर्दाखेरि नेपालीहरू आफ्नो राष्ट्रिय स्वाभिमान, आफ्नो राष्ट्रिय सुरक्षाप्रति कन्सियस छन्। त्यस कारणले गर्दाखेरि एमसिसी पास गर्नु हुँदैन भन्ने चर्चा परिचर्चा अहिले विश्वव्यापी रूपमा छ।
जस्तो चीन सरकारद्वारा नियन्त्रित रहेको जुन पेपरको कुरा गर्नुभयो यहाँले होइन, ग्लोबल टाइम्सको कुरा गर्नुभयो, जो संसारको धेरै व्यक्तित्वहरूले त्यसलाई एउटा प्रभावकारी सञ्चार माध्यमको रूपमा पनि लिने गर्छन् होइन।
ग्लोबल टाइम्स
जस्तो अहिले यतिखेर अमेरिकन प्रोजेक्टको कुरो आयो, चीनलाई घेराबन्दी गर्ने कुराहरू पनि आयो तपाईँले भने जस्तै होइन, तर तपाईँको पार्टी त निर्णय गरेको छैन नि, किन?
होइन, हाम्रो पार्टीले स्पष्ट रूपमा एउटा डिसिजन लिइसकेको छ। सबै कुरो रोडमा आएर, सडकमा आएर सुनाउने कुरो पनि भएन। यसको सङ्केत त हिजो म सहित हाम्रो पार्टीको सिङ्गो पङ्क्तिले बानेश्वरमा गरेको प्रदर्शन र म भएको गिरफ्तारी, मेरो गिरफ्तारीको विषय पनि तपाईँलाई थाहा छ। अस्ति भर्खर माइतीघर मण्डलामा नो एमसिसी, एमसिसी खारेज गर, एमसिसीलाई जस्ताको तस्तै टेबल गर्न र पास गर्नु हुँदैन भन्ने क्लियर कट स्ट्यान्ड पनि हामीले राखेका छौँ। त्यति मात्रै होइन सागरजी, तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरूको यो महत्त्वपूर्ण देशभक्त मिडिया मार्फत यो जानकारी रहोस् कि आज हामी निर्णायक वार्ता गर्दैछौँ र शेरबहादुरजीले जोर जबरजस्ती गर्नुभयो भने यो गठबन्धनलाई ठगबन्धन बनाएर राष्ट्रलाई ठग्ने खालको, चिटिङ गर्ने खालको धृष्टता गर्नुभयो भने विदिन 5 डेज हामी यो गभर्मेन्ट छोडिदिन्छौँ। किनभने हाम्रो लागि यो राष्ट्र, यो देश आमा सर्वोपरि हो। नाथे, कुर्सी, सत्ता, भत्ता आदि इत्यादि आउँछ जान्छ, यो ठुलो कुरो रहेन। जिउ रहे घिउ खाइन्छ भने जस्तै देश रहे हामी बक्सिङको रिङमा कुस्ती खेलौँला। हामी सबै नेपालीहरू एक टिक्का भएर हिजो जुन ढङ्गले हामीले प्रोटेस्ट गऱ्यौँ, भोलिका दिनमा दिलेन्द्र बडुले भन्नुभएको छ हामी एमसिसी टेबल गर्छौँ। हेरौँला पाइन, हामी देखाइदिन्छौँ नेपाली जनताको तागत। केही भाडाका बुद्धिजीवीहरू, जसलाई म भाडाका टट्टु भन्न रुचाउँछु, समथिङ सुवेदी अगेरा बगेरा युनिभर्सिटीका प्रोफेसरहरू, नकचरा प्रोफेसरहरू, डलर युरो भारूमा झुसियो डकार डकार र एमसिसी नेपाललाई चाहिन्छ भनेर उनीहरू डुक्रिरहेका छन्। म भन्न चाहन्छु के नेपालको बौद्धिक सम्पत्तिमा विदेशी स्वामित्व हुने, इन्डो वेस्टको स्वामित्व हुने गरी, नेपालको प्रोजेक्टमा भारतले स्वीकृतिको टाँचा लगाउने गरी, अनि त्यसपछि नेपालको संविधानभन्दा माथि एमसिसीको कानुन हुने गरी, नेपालको प्राकृतिक सम्पदामाथि गिद्ध दृष्टि गाड्ने गरी, युरेनियम लगायतका जलस्रोतका भण्डारहरू भविष्यमा उनीहरूको कब्जामा पार्ने गरी, जसरी अहिले एमसिसीलाई रणनीतिक सुरक्षाको एउटा अङ्ग बनाएर पेन्ट्रेसन गर्न खोजिएको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, यस अगाडि हामीले अमेरिकाको यसरी मुखर कहिले पनि नीतिको हो, अमेरिकन पोलिसी साम्राज्यवादी छ भन्यौँ, तर व्यावहारिक हिसाबले अमेरिकाले
होइन, तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालले त एमसिसीको पक्षमा नै बोल्नुहुन्थ्यो नि, किन भाषा फेर्नुहुन्छ? तपाईँ चुनाव आउँदैछ र भाषा फेरेको हो के हो यो?
होइन, गलत, बिल्कुल गलत हो। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सुरुदेखि नै, जस्तो अरुण थर्डमा आज उहाँको आलोचना गरिरहेका छन् पश्चिमाहरूले, अरुण थर्ड मार्फत त्यही बेलामा नेपालका जलस्रोतहरूमा कब्जा जमाउने पश्चिमा रणनीतिलाई काउन्टर गरेर त्यसलाई पास हुन नदिने को माधव कुमार नेपालज्यू। यो इतिहास तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि विकास विरोधी कहलिए पनि हामी विकास चाहन्छौँ। अर्को तपाईँलाई सिक्रेट सूचना दिन्छु म, एमसिसी इनकेस नेपालले पास गरेन भने, इनकेस होइन पासै गर्दैन, मित्र राष्ट्र चाइनाले without any condition and pre condition बीआरआई मार्फत अथवा छुट्टै रूपमा 1 खर्ब नेपाली बराबरको सहयोग गर्दैछ।
किन तपाईँहरूको पार्टीसँग कुराकानी भइसकेको छ? यो त रणनीतिक खेल भयो नि। यो त एकातिर चिनको कुरा गर्नुहुन्छ, अर्कोतिर अमेरिकनको विरोध गर्नुहुन्छ, तपाईँ कतै न कतै देशलाई दासतातिर लाँदै त हुनुहुन्छ नि तपाईँहरू।
एउटा कुरो म तपाईँलाई भन्छु, आजको दुनियाँ ग्लोबल फेनोमेनमबाट हेर्नुपर्छ। हामीले जति गफ लगाए पनि आजको दुनियाँमा आइसोलेटेड देश भएर तपाईँ बाँच्न सक्नुहुन्न। हामी कट्टर राष्ट्रवादी, नेपालपन्थी हौँ, नेपालवादी हौँ। यसको मतलब के हो भने नेपालको भलो चिताउने, नेपालको सिमाना नमिच्ने, नेपालको सार्वभौम सत्ताको इज्जत गर्ने, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई सधैँभरि स्ट्रेन्थेनिङ गर्न मद्दत गर्ने।
होइन, तपाईँहरूलाई एउटा सङ्गीन आरोप पनि लागिसकेको छ क्या, तपाईँको पार्टीलाई पनि लाग्यो, नेकपा माओवादीलाई पनि लाग्यो। एउटा सङ्गीन आरोप तपाईँहरूले चोलेन्द्र शमशेर जबरा जो प्रधान न्यायाधीश, जसका विरुद्ध तपाईँहरूले महाभियोग प्रस्ताव दर्ता गरिरहँदा तपाईँले शर्त राख्नुभयो, हामीलाई चोलेन्द्र शमशेर महाभियोग लगाउन हस्ताक्षर गरिदियो भने तिमीहरूले ल्याएको एमसिसी पास गर्छौ भन्नुभयो रे। सांसदहरूले यो कुरा खोलिरहेछन्, तपाईँहरू त सौदाबाजी गरेर सिपालु हुनुहुन्छ है।
सागरजी, तपाईँको नाम सागर, सूचना पनि तपाईँको सागर सरह नै होला, म विश्वास गर्छु। तर एउटा कुरा ख्याल गर्नुहोस्, जस्तो कि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको हकमा मैले जे कुरा भने त्यो एकछिनपछि अझ पुष्टि हुने गरी भन्नेछु। र जहाँसम्म यो चाइनाले खेल्यो, अमेरिकाले खेल्यो, यो कुरै छोडिदिनुहोस्। हामीलाई यो नेपाललाई द्वन्द्वको अर्को परेड ग्राउन्ड बनाएर थेग्नै नसक्ने खालको नयाँ नयाँ तनाव, द्वन्द्व र हिंसा झेल्नु छैन। हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ककपिट नेपाल बन्न सक्दैन। हामी साँडेको जुधाइको बाछाको मिचाई नियति भोग्न सक्दैनौँ। यो कुरा यहीँ क्लियर कट अन्त्य भयो र नो एमसिसी, एमसिसी मुर्दाबाद। हामी जस्ताको तस्तै पास गर्दैनौँ।
होइन, एमसिसीको विरोध गरिरहँदा पुण्यजी सडकमा देखिएको अराजकता पनि त बढ्न थाल्यो नि। एउटा प्रहरी निमुखा एउटा गरिबको छोरो प्रहरीमा जागिर खान्छ, त्यसलाई पेट्रोल बम जस्तो प्रहार पनि हुन थाल्यो। के तपाईँहरू त्यही सडकमा आउनु भएको?
हामी एउटा कुरा के छ भने हामी सबै खाले हिंसा र अराजकताका विरोधी हौँ। हामी सहिष्णुता, शान्ति, अमन चयनमा विश्वास गर्छौँ। तर जब यो देशमा गुन्डा राज जसरी एक हिसाबले भन्नुपर्दा पेलताल झेलझाल ठेलठाल गृह मन्त्रालयबाट गरिन्छ, मैले आफ्नो घाउका खतहरू देखाउनै पर्ने भयो त। हिजो जब म घाइते अवस्थामा थिएँ, यहाँ हेर्नुहोस्, कटबासका लट्ठीले हानेर यो पुरै अरमट्ट सुन्निएको छ। यो कसले दिएको उपहार? जबकि म शान्तिपूर्ण रूपमा बसेर तपाईँका क्यामेराहरू साक्षी छन्, आफ्ना कुराहरू राखिरहेको थिएँ। लोकतन्त्रमा मैले इँटा पनि हानेको थिइनँ, केही पनि गरेको थिइनँ। तर हो, म स्वीकार्छु, हिजो जनयुद्ध बन्दुक बोकेर लडियो होला वान्स अपन अ टाइम, तर अहिले शान्तिका परेवा उडाएका हातहरू यिनै हुन्। हामीलाई निहत्था मान्छेहरूमा पनि बर्बर यातनाका डोबहरू दिइएको छ। यो त टिट फर ट्याट भयो होला। यदि यो राष्ट्र जोगाउन अलिकति अराजकताको प्रयोग भयो भने पनि त्यसलाई क्षमा गर्नुपर्छ। नेल्सन मण्डेलाको मान्यता छ, फर्गिभ बट not forget. अब जहाँसम्म चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको कुरा आयो, तपाईँले यो कुरा थाहा छ कि चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको तीव्रतम ढङ्गले गति कहाँ अगाडि बढ्दै थियो भने सेकेन्ड खिलराज रेग्मीमा टुङ्गिनी उहाँको मनसाय थियो। मैले एउटा म तपाईँलाई भन्छु,
त्यो पनि त तपाईँहरूले टुङ्गाउनु भएको नि। नेपालको संविधान मिच्नुहुन्छ तपाईँहरू, परिआयो भने सबै किसिमका बेचा हुन्छ। कुन चाहिँ प्रधान न्यायाधीशले मन्त्री परिषद हाँक्न पाइन्छ?
तपाईँ अनुभवी हुनुहुन्छ, म भन्छु 2051 सालतिर जतिखेर उहाँ महानगरपालिकाको कानुन अधिकृत हुनुहुन्थ्यो, मामुली कानुन अधिकृत, तासको खालमा बस्दा म्यारिज उहाँलाई असाध्यै सोख लाग्ने र उहाँले पछि म्यारिज खेललाई बौद्धिक खेल भनेर अपव्याख्या पनि गर्नुभयो। त्यसलाई पछि सर्वोच्चले नजिरको रूपमा उल्टाइदियो पनि। अनि उहाँले आफ्ना जुवाडे मित्रहरूलाई भन्नुभएछ, हेर म तिमीहरू जस्तो सधैँ जुवामा दिन बिताउने मान्छे होइन, एक दिन म मेरो नाम नेपालको सत्ता राजनीतिको उपल्लो ठाउँमा पुर्याउनेछु, त्यो दिन पर्ख। हुन त त्यसलाई मान्छेहरूले त्यतिखेर कसरी व्याख्या गरे भने यिनी कुनै न कुनै राजनीतिक पार्टी जोइन गर्छन्, एमाले जोइन गर्छन् कि काङ्ग्रेस जोइन गर्छन्, यिनी महत्त्वकाङ्क्षी मान्छे हुन् भनेर व्याख्या गरे। तर पछि उनले तरक्की गर्दै सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएपछि पनि आफ्नो यात्रा रोकेनन्। उनका दुईवटा महत्त्वाकांक्षा, एउटा नेपालको न्यायाधीश र प्रधान न्यायाधीशमध्ये सबैभन्दा बढी धनी हुने, किनभने हिजो जङ्गबहादुर राणाको सन्तान भए पनि टाट पल्टिसकेका फ्यामिली थियो र खरबौँको मालिक बन्ने बिना व्यवसाय। अर्को नेपालको सबैभन्दा शक्तिशाली व्यक्ति यानि कि मन्त्री परिषदको अध्यक्ष, राष्ट्रको कार्यकारी प्रमुख बन्ने उनको जुन खालको एउटा उग्र महत्त्वाकांक्षा थियो, हो त्यसले भडास निस्किने गरी रोकेको
त्यो रोक्नु भएको हो कि अथवा तपाईँले ललिता निवास रोक्नु भएको हो? के ललिता निवासको फाइल खोल्न लाग्यो भने आत्तिनु भएको छ है तपाईँहरू?
होइन, रोकेको भएन। यिनले ललिता निवासको फाइलै खोल्दैनन्। तपाईँलाई यति कुरा भन्नु,
किन ललिता निवासको जब पेशी तोकिन्छ तपाईँको माधव कुमार नेपालजी आत्तिनुहुन्छ,
ललिता निवासमा जुन होइन
तपाईँ जस्तो पुण्य गौतम जस्तो एउटा योग्य मान्छे, तपाईँ जस्तो अभियानकर्मी भ्रष्टाचारको विरोधमा खरो रूपमा हुन्छ, माधव कुमार नेपालले ललिता निवासको फाइल खोल्न किन आत्तिएको?
ललिता निवासको सवालमा तात्कालीन कर्मचारी र घटिया व्यापारीहरूले गलत प्रभाव पारेर सोझो प्रधानमन्त्रीलाई एक हिसाबले फसाउन खोजेको हो।
ए तपाईँको अध्यक्ष ज्यादै सोझो।
उहाँ इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ।
तपाईँलाई थाहा छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को भत्कीको पुल अर्थात् पहेँलो पुल हाँडीगाउँ साइडतर्फको जग्गा पनि तपाईँकै अध्यक्षले गलत गर्नुभएको कुरा छ नि।
होइन, हाम्रो अध्यक्षले दुराशय राखेर नियत बाङ्गो राखेर कहिले पनि गर्नुभएको छैन। नैतिकता, इमान्दारिता होइन, उहाँले त्यस्तो घपलाबाजी गर्नेहरूलाई घृणा गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई दोलो काट्नुहुन्छ।
ए सोझो राखेर खानुहुन्छ।
र म तपाईँलाई भन्छु, इमान्दारीपूर्वक अगाडि बढिरहेको व्यक्तिको नाम हो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष माधव कुमार नेपाल।
तपाईँको पार्टीलाई भनेपछि सुन पानी छर्केर
ल पर्दैन, सुनपानी कसैले पनि छर्किनु पर्दैन, हामीलाई सर्टिफिकेट पनि दिलाउनु पर्दैन। मूल विषयमा जाउँ।
होइन, मैले मूल विषयमा आउँदैछु।
चोलेन्द्र शमशेर, म होइन मूल विषयमा सुन्नुहोस्।
एउटा के पुण्यजी
चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको तपाईँ कुरा गर्दै हुनुहुन्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले आफ्नो नाम अगाडिबाट चोलेन्द्र शमशेर हटाएर जङ्गबहादुर राणा बन्न खोजे। जङ्गबहादुर राणा बन्न खोज्दा उनले आजको मितिमा तपाईँलाई एउटा कुरा सुन्दा अद्भुत आश्चर्य लाग्छ, लोकमान सिंह कार्कीको विरासत धानेर उनी पछिका सर्वशक्तिमान मान्छेको रूपमा यिनी उदाउन चाहे। यिनको रिडिङ के थियो भने यो सरकारले चुनाव गर्न सक्दैन, त्यसपछि सेपरेसन अफ पावरको विधि भङ्ग गरेर हामी सरकार चलाउँछौँ। म प्रधान न्यायाधीशको हैसियतले म मन्त्री परिषदको अध्यक्ष हुने सौभाग्य पाउँछु, किनभने विदेशीहरूले मलाई विश्वास गर्छन्।
बनाइदिइहाल्नुहुन्छ नि तपाईँहरूले होइन?
होइन, हामी किन बनाउँछौँ?
तपाईँहरूको सरकारै हेर्नुहोस् न, श्रीमान पाँचले बनाएको सरकार।
हामी त बनाउँदैनौँ। ए सागर सर, तपाईँलाई थाहा छ, यहाँबाट केही मिटर उता मात्रै द्वारिका होटल छ, तपाईँको सूचनामा छ। 2069 सालमा पुण्य गौतम त्यही मानिस हो, त्यतिखेरका राष्ट्रिय अखबारमा पनि आएको छ। जिम्मी कार्टर अमेरिकी सर्वशक्तिमान कुनै समयको राष्ट्रपति, नोबेल पुरस्कार प्राप्त उहाँ आउनुभयो। म पनि गएको थिएँ त्यो बैठकमा र हामीले त्यतिखेर चुनाव बहिष्कार गरेका थियौँ। किन थाहा छ? खेलराज रेग्मीलाई गैर संवैधानिक तरिकाले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत प्रधानमन्त्री यानि कि मन्त्री परिषद अध्यक्ष बनाइयो भनेर हामीले अब्जेक्सन गरेका थियौँ। आज पनि हाम्रो मत त्यही हो, अदालतलाई पङ्गु बनाएर जुन ढङ्गले अहिले शक्ति केन्द्रहरूले खेल्न खोजिरहेका छन् त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो दृढ विश्वास हो। जहाँसम्म एमसिसीको कुरा हो, एमसिसीको कुरामा केपी शर्मा ओलीज्यूको खेल बडो विचित्रको भव्य, किनभने गगन थापाको विषयमा त हामीले चर्चा गरिरहनु परेन। थुन्सेमा छोपेको बिरालोले अन्ततोगत न्याउ गरेर छाडेको छ, यो विषयमा मैले धेरै भनिरहनु पर्दैन। मिस्टर गगन थापा जो आफू नक्कली बिरामी हुन चाहन्थे, कुनै हस्पिटलमा बस्न चाहन्थे, पर्याप्त सूचना छ मसँग, I have lots of information.
किन तपाईँलाई त्यो सूचना थियो? कहाँ कुन हस्पिटल जाँदै हुनुहुन्थ्यो?
र गगन थापा यति बाठा मान्छे हुन् कि योभन्दा अगाडि पनि उनी नक्कली बम विस्फोटमा घाइते भएर सिम्पेथी भड्काएर इमोसनल ब्ल्याकमेलिङ गरेर सांसद निर्वाचन
ए बाबा, अहिले अनुसन्धान गरेर कारवाही गर्यो भने त गलत सूचना प्रवाह गरेको भनेर तपाईँहरू आफ्नो जे मनलाई त्यही बोल्ने भने तपाईँलाई
बल्ल कारवाही गर्ने यो देशमा सुन्नुहोस्, जे मन लाग्यो त्यही होइन, मसँग तथ्य र प्रमाण छ।
के छ प्रमाण तपाईँसँग?
यसपटक एमसिसीको मामिला म पछि भन्नु
होइन, कपनमा बम ब्लास्ट हुन्छ, उनी आफ्नो निर्वाचन क्षेत्रमा घाइते हुन्छन्, तपाईँलाई किन नक्कली लाग्छ हो पुण्यजी?
कठै भएर त्यो बम ब्लास्टको भित्री कथाको विषयमा मैले तपाईँलाई भनेकै छैन। केही मानिसहरू जो गगनकै मान्छे थिए, सेटिङमा गिरफ्तारी गरियो र तिनीहरूलाई तुरन्त सफाइ दिएको छ। यो कुरो छोड्नुहोस् के, ल र तान्दा पहरो गर्छ।
ए आफू जाने कुरो हो भने त छोडिहाल्नुपर्छ।
2008देखि अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन रहेका गगन थापालाई his excellency ambassador Randy बेरीको सचिवालयबाट जसरी पनि तपाईँले एमसिसीको पक्षमा दृढतापूर्वक खुल्नुपर्छ भन्ने कासन दिइसकेपछि हुनसक्छ उनी युरोप अमेरिका जाँदा उनका रङ्गीन रातका भिडियोहरू अथवा उनका मोजमस्तीका विभिन्न डकुमेन्ट्रीहरू पश्चिमाहरूसँग होला र त्यो आधारमा उनलाई हिप्नोटाइज गरियो अथवा बाध्य पारियो, प्रभावमा ल्याइयो। र यति कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि मिस्टर गगन थापा अब तपाईँको स्टन्ट चल्नेवाला छैन। विश्वप्रकाश शर्मा र गगन थापाको धोती त खुस्किसक्यो, लङ्गौटी सम्हाल्ने अवस्था पनि छैन।
निर्वाचन लड्नुहुन्छ, जित्नु होला उहाँले।
नम्बर 1,
तपाईँ आँट छ तपाईँ उहाँसँग चुनाव लड्ने?
हेर्दै गर्नुहोस्, भरे गएर तपाईँ डायरी लेख्नुहोस् अथवा यही भिडियोलाई डायरीको रूपमा राख्नुहोस् तपाईँका काला क्यामेरा।
तपाईँलाई आँट छ भने के? तपाईँलाई आँट छ, तपाईँ लड्नुहुन्छ?
किन म त आफ्नो क्षेत्रमा लड्छु, म आफ्नो क्षेत्रमा लड्छु।
कुन क्षेत्र लड्नुहुन्छ? कुन क्षेत्र भन्नुहोस् न आज।
म अहिले जहाँ बसोबास गरिरहेको छु त्यो क्षेत्रबाट चुनाव लड्छु।
ल भन्नुहोस् न कुन क्षेत्र?
म जहाँ बसोबास गरिरहेको छु अहिले 3 नम्बर क्षेत्रमा म चुनाव लड्छु।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 पुण्य गौतम आज उम्मेदवारी घोषणा गरे भनौँ, अब
अब उम्मेदवारी नै भन्नुहोस् यसलाई। म मेरो पार्टीको तर्फबाट औपचारिक रूपमा घोषणा हुन्छ र म त्यहाँबाट उठ्छु।
उठ्नुहुन्छ?
नम्बर 1। नम्बर 2, केपी शर्मा ओलीज्यूको मैले खेल तपाईँलाई बताइरहेको थिएँ।
अहिले मैले भनेको कुरा के हो भने एमसिसीको विषयमा शेरबहादुर देउवाजीले होस्याङ्गे तरिकाले रियाल नछुवाए हुन्छ।
भनेपछि अहिलेका सांसद कृष्णकुमार राईलाई धुलो चटाउने योजना हुनुहुन्छ।
होइन, अब चाहे कृष्णकुमार राईजी आउनुहुन्छ, चाहे को आउनुहुन्छ, नभए चुनावमा सहमति भएर एउटै मोर्चा बनाएर म अथवा अर्को कुनै उम्मेदवार आउन सक्छ।
भनेपछि नेकपा समाजवादीका उम्मेदवार पुण्य गौतम।
त्यही भन्नुहोस् अहिलेलाई। Everything is possible in love and war as well politics.
बारा रोज्नुहुन्न, बारा रोज्नुहुन्न।
सम्भवतः पार्टीले आदेश दियो भने छुट्टै कुरो, तर मेरो प्रायोरिटी भनेको काठमाडौँको यही म निर्वाचन, यही हो, यही हो, यही हो।
निर्वाचन क्षेत्र नम्बर 3। भनेपछि अलिकति प्रसङ्ग यहीँनिर छ क्या, एमसिसीको विरोधमा आफ्नो आवाज बुलन्द गरेर आउनुभएका अभियन्ता ज्ञानेन्द्र साई, जो राप्रपाका प्रवक्ता बन्न जाँदै हुनुहुन्छ, भोलि पार्टी प्रवेश पनि छ भन्ने कुरा आएको छ होइन? भनेपछि अब पुण्य गौतम र ज्ञानेन्द्र साईको निर्वाचनको भिडन्त हुने सङ्केत हो।
उहाँलाई मैले मेरो इलेक्सन कन्स्टिट्युन्सीमा सायद देख्न पाउँदिनँ, किनभने मैले सुनेसम्म उहाँ एउटा पुरातनपन्थी पार्टी जो धर्मको आडमा अथवा गलत तरिकाले राजनीतिक एजेन्डाहरू उठाएर नेपालमा नष्ट भ्रष्ट भइसकेको संस्थालाई सतीदेवी लास बनाएर बोक्ने पक्षमा उहाँहरू अगाडि बढिरहनु भएको छ। र म ती भाइलाई के मात्रै भन्छु भने उनीसँग राजनीतिक कल्चर, इतिहास केही पनि छैन, टप्पर टुया भुइँफुट्टा शैलीमा।
तर उनी त सिए भन्छन् नि त, एकदम भ्रष्टाचारको कट्टर विरोधी,
अब पढ्दै नपढी सिए होइन्छ भने छुट्टै कुरा हो, होइन?
पढाएको छैनन्,
मलाई लाग्दैन, I think so. अब म त्यो विषयमा धेरै जान चाहन्न।
जानुहुन्न।
बिचरा दुधे बालक हुन्, राजनीतिमा भर्खर डेब्यू गर्दैछन्। म उनलाई यति मात्रै भन्छु कि मिस्टर अध्यक्ष मिस्टर लिङ्देनसँग उहाँले 6 महिना टिकेर देखाउनुहोस्, बाँकी कुरो म गरौँला।
होइन, बोतलमा दुध राखेर खाना दिनुहुन्छ कि के हो पुण्य गौतम?
यति कुरो, यतिभन्दा बढी म भन्दिनँ,
भनेपछि निर्वाचन लड्ने बेलासम्म बस्नुहुन्न उहाँ पार्टीमा।
अब भन्न सकिँदैन, I don't think so. एउटा कुरो। दोस्रो कुरो के छ भने इलेक्सन आएको बेला अब केपी शर्मा ओलीज्यूको भूमिकाको कुरा गरौँ। नेकपा एमालेका सर्वैसर्वा केपी शर्मा ओलीज्यूले थपक्क गएर पार्लियामेन्टमा एमसिसी पास गरिदिनु हुनेछ भनेर गठबन्धनका नेपाली काङ्ग्रेसका मान्छेहरूले मुख बिठाइरहेका थिए। उहाँ पर्नुभयो सर्वैसर्वा केपी शर्मा ओलीज्यू। उहाँ आफू प्रधानमन्त्री हुने हो भने बुलडोजर चलाएर भने पनि, ह्याकुलाले पेलेर भने पनि एमसिसी जसरी पनि पास गर्नुपर्छ भनेर अगाडि बढ्ने
वाह पुण्य गौतम वाह। यतिखेर पुण्य गौतम यहाँनिर चाहिँ के भने तपाईँ पार्टी एक हुन्छ भन्ने आशा पनि लिनुहुन्छ अनि केपी ओलीलाई आरोप पनि लगाउनुहुन्छ है तपाईँको चरित्र।
तर होइन, फ्याक्ट कुरो बोल्दैछु नि त म, कुरा चपाएर लाइपाते रकमी यस्तो तरिकाले बोल्ने मान्छे होइन। तर केपी शर्मा ओलीज्यूले आफू प्रधानमन्त्री नबन्ने अवस्थामा नेपाली काङ्ग्रेसलाई एमसिसी गर्न उक्साउने, एक्सपोज गर्ने, जनताको बिचमा नङ्ग्याउने र अन्ततगत्वा इन्डो वेस्टलाई धोका दिने, त्यो धोका नेपालको हितमा हुन्छ भने त्यसलाई हामी स्वागत गर्छौँ। र अन्ततगत्वा चुनावी एजेन्डा लिएर वा चुनावमा काङ्ग्रेसलाई प्रमुख प्रतिद्वन्द्वी काङ्ग्रेसलाई धुलो चटाउनको निम्ति अगाडि बढ्ने व्यक्ति हो। फेरि एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु,
भनेपछि अहिले एउटा भनाइ आइरहेको छ क्या, हिजो मैले शिव जीको एउटा लेख पढेको थिएँ, त्यहाँ भनिएको थियो क्या सबैभन्दा बढी चिन्ता कसैलाई लागेको छ नि माधव कुमार नेपाललाई, किनकि सरकारबाट हटेपछि उसको पार्टी सखाप हुन्छ, त्यो डर तपाईँमा पनि रहेछ है।
राजनीतिमा त्यस्ता कुराहरू माइनर कुराहरू गर्न हुँदैन, किनभने हाम्रो जनाधार छ। हाम्रो पार्टीले अहिले अख्तियार गरेको नीति भनेको राष्ट्र र जनताको हितमा छन्। त्यस कारणले गर्दाखेरि
तपाईँ काठमाडौँ महानगरपालिकामा 32वटा वडाहरू छन्, जहाँ 21वटा वडामा प्रत्यक्ष रूपमै निर्वाचित भएका थिए तत्कालीन नेकपाका वडा अध्यक्षहरू होइन? तपाईँको पार्टी त केवल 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 एउटा वडाको वडा अध्यक्ष मात्र हुनुहुन्छ, अनि कस्तो जनाधार कुरा गर्नुहुन्छ हौ तपाईँ?
अब हेर्दै जानुहोस्, होइन हामी एउटा कुरो तपाईँलाई चकमा लाग्छ, झड्का लाग्न सक्छ। हामी चुनावी गठबन्धन बनाएर नेपाली काङ्ग्रेससँग गठबन्धन टुट्यो भने सोलिड, अर्काको आश होइन, यो पार्टी आफ्नो होइन।
ए अर्काको आश है, है आफ्नो त छैन दम, के गर्नु?
यो पार्टी निर्माण गर्ने को? नेकपा एमालेको निर्माणकर्ता प्रमुख को? माधव कुमार नेपालज्यू हो। अरूको योगदान भनेको सहायक हो। जननेता कमरेड मदन भण्डारीको पनि कुनै समय नेता हुनुहुन्थ्यो माधव कुमार नेपाल। त्यस कारणले गर्दाखेरि भोलि पार्टी एकता भयो र शीर्ष नेतृत्वको बिचमा मिलान भयो, कमरेड प्रचण्ड सहितको पहलमा नयाँ नेकपा बन्यो भने आश्चर्य नमान्नुहोस् भनेर मैले तपाईँलाई भनिरहेको छु। चुनाव अगाडि अथवा चुनाव पछाडि पनि यो एकता हुन सक्छ। हाम्रो भू राजनीतिले पनि त्यस्तै निर्देश दिन्छ।
भनेपछि एमसिसी पास हुन्छ या हुँदैन वा टेबुल हुन्छ कि हुँदैन, तपाईँ के भन्नुहुन्छ?
एमसिसी कुनै पनि हालतमा पास हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। एमसिसी जस्ताको तस्तै बाइबल, कुरान, पुराण, गीता आदिको तहमा कमा फुल स्टप पनि चेन्ज नगरिकन डेडलाइनभित्र 16 गतेभित्र पास गर्नु भन्ने जुन घटिया कासन डोनाल्ड लुले दिएका छन्, मानौ उनी त डोनाल्ड ट्रम्पभन्दा पनि चर्का छन्, अमेरिकी सहायक विदेश मन्त्री, त्यसलाई हामी आउट राइट रिजेक्ट गर्छौँ र एमसिसी कुनै हालतमा पास हुँदैन। नो एमसिसी, एमसिसी मुर्दाबाद।
म अब अन्त्यमा छु र अन्त्यमा एउटा प्रश्न सोध्न चाहे, तपाईँको पार्टीसँग जोडिएको विषय पनि छ क्या। तपाईँको पार्टीको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेजी जो सोसल मिडियामा यतिखेर छाइरहनु भएको छ, उहाँले कस्तो मिठो भाषा प्रयोग गर्नुहुन्छ है, प्रशिक्षण हो क्या,
तपाईँले कस्तो मजाको व्यङ्ग्य गर्नुभयो। संस्कृति मन्त्रीकै भाषा सांस्कृतिक छ, सांस्कृतिक ढङ्गले सुसंस्कृत छ भनेर तपाईँले कता कता वक्रोक्ति प्रयोग गरेको र बाण हानेको अनुभूति भयो हो।
कति मिठो एकदम।
बोली तित्राको मुखै बैरी भने जस्तो तितो आयो। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले पनि भन्नुभयो, काम गतिलो गर्नुभयो, अलिक गतिलो बोल्नु पर्यो भनेर भनिसक्नु भएको छ। र हाम्रो कुरा पनि तपाईँलाई स्पष्ट के हो भने हामी मामुवाला भाषालाई रुचाउने मात्रै होइन, पटक्कै सुन्न चाहँदैनौँ त्यो असभ्य भाषा।
होइन, तपाईँहरू चिनीको कारखाना खोल्नुहुन्न, तर चिनी त बोल्नु हुँदो रहेछ नि तपाईँको नेताले।
तर होइन, तर एउटा कुरो के भने आमालाई लक्षित गरेको कुनै गाली गलौजयुक्त भाषा सभ्य समाजले सुन्न र पचाउन सक्दैन। त्यस बापत मैले भनिरहेको छु कि उहाँले नेपाली जनताको सामु भन्न त उहाँले भन्नुभएको छ 3 करोड जनताको बिचमा म माफी माग्छु, उहाँले माफी माग्नै पर्छ, त्यो कुरा हाम्रो बटम लाइन हो। तर प्रेम आलेले गरेका गतिला कामहरू, उहाँले गरेका एकदम जनता र देशको हितमा गरेका कामहरूलाई 31 तोपको सलामी पनि दिनु।
पुण्यजी 31 तोप होइन, तपाईँहरूले 62 तोलकै सलामी दिनु होला, तोपको कुरो होइन के।
आनन्द बतास जस्ता तस्करहरूलाई ठेगान लगाउनु
तर एउटा कुरा आनन्द बतासमा पनि उहाँले थप्पड खानु भएको छ, पशुपति उदाहरणको लागि काफी छ के। अर्को कुरा यहाँलाई मैले सोध्न खोजेको कुरा के हो भने, यतिखेर प्रेम आलेजीले जुन शब्द यहाँले पनि भन्नुभयो, चिनी कारखाना खोल्न नसके पनि चिनी त बोल्नुभयो उहाँले। तर अर्को कुरा पनि छ क्या, प्रेम आलेजी मात्र होइन, नेपालमा नैतिकताका कुराहरू तपाईँले अघि ठुला कुरा गर्नुभयो, जसरी माधव कुमार नेपाल एउटा स्वाभिमानको नेता पनि भन्नुभयो, तर त्यही पार्टीको एउटा जिम्मेवार पार्टीले पठाएको मन्त्री जो किनबेचका नाइके भनेर आरोप लाग्यो, धेरै किसिमका आरोप थिए, तर पनि उहाँ एउटा जनताको नजरमा पपुलर नेता पनि हुनुहुन्थ्यो। तर उहाँले बोलेका शब्दहरू अहिले हामीले सुन्यौँ, सुन्न अपाच्य शब्दहरू बोल्नुभएको छ, त्यो कुरा तपाईँले पनि मान्नुभयो। र यही बिचमा तपाईँले यसभन्दा अगाडि तपाईँ समेत हुँदाको पार्टीका नेता तथा पूर्व त्यस बेलाका स्वास्थ्य मन्त्री होइन, त्यस बेलाका मन्त्री हुनुहुन्थ्यो शेरबहादुर तामाङजी, कानुन मन्त्री, उहाँले बोलेको आफ्नो फुस्केको कारण उहाँले राजीनामा दिएर सहयोग पुर्याउनु भयो। त्यसै गरी तपाईँ समेत रहनुभएको बेलाको अर्का नेता हुनुहुन्थ्यो हरि नेपाल, होइन नेपाल, उहाँले धान रोपाई काण्ड उहाँलाई लाग्यो होइन।
हरिप्रसाद पराजुली।
नैतिकताका प्रश्न यहाँनिर पनि छन्। के यतिखेर प्रेम आलेलाई यति धेरै ठुलो देशले सम्मान गर्नुपर्ने शब्द उच्चारण गर्दा उहाँलाई कारवाही गर्ने आँट तपाईँसँग छैन?
एउटा कुरा के भने होइन, सुन्नुहोस्, हो मेरो नेता हुनुहुन्छ डेफिनेटली, तर देशको मन्त्री पनि हुनुहुन्छ, गतिलो काम गरेर वाह वाही बटुलिनु होला।
तपाईँ त पार्टीको केन्द्रीय सदस्य पनि हो। ए गतिलो भएपछि जे बोल्दा पनि हुन्छ।
होइन, हो म त्यही भन्छु, जुन अमर्यादित र असभ्य शब्दहरू प्रयोग गरियो त्यसप्रति अपसोच छ, दुःख छ। उहाँले I'm so sorry भन्नुपर्छ, भन्नु पनि भएको छ। र एकचोटि फेरि नेपाली समाज उहाँप्रति अतिरिक्त कृपालु र दयालु छ, एकचोटि उहाँलाई रूपान्तरण हुने दुर्लभ मौका दिनुपर्छ। उहाँ रूपान्तरित भएर अगाडि जानुहुन्छ, किनभने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा पनि उहाँले जुन बोल्ड कदम उठाउने प्रतिज्ञा गर्नुभएको छ त्यसलाई हामी ह्याट्सअप गर्छौँ, सलाम गर्छौँ।
फेरि निजगढकै तपाईँ पनि नेता हुनुभयो, तपाईँलाई पनि चिनी आउला नि फेरि भरेबाट।
हेर्नुहोस्, म त सपनामा झुकिएर पनि कहिले पनि मामुवाला शब्द प्रयोग गर्दिनँ, त्यो मेरो संस्कारले पनि दिँदैन।
तपाईँले होइन, तपाईँको नेताले तपाईँलाई फोन आउला नि, ए पुण्य गौतम होइन भन्ने आउला नि त।
होइन,
फेरि
त्यस्तो नआउला, आएछ भने आपत्ति प्रकट गरौँला, नआउला।
आपत्ति मात्र गर्नुहुन्छ, राजीनामा माग्नुहुन्न। अब तपाईँहरू
होइन, राजीनामा माग्ने तहमा म छैन। एक होइन, पार्टी होइन, तपाईँले शेरबहादुर तामाङजीको कुरा गर्नुभयो अथवा हरिप्रसाद पराजुलीजीको कुरा गर्नुभयो, त्यो बेलामा तत्कालीन अध्यक्षको स्टेप अथवा तत्कालीन समयको एउटा परिबन्धमा अथवा विभिन्न कारणले त्यतिकै आधारमा राजीनामा नदिएको भए पनि हुन्थ्यो भन्ने मेरो कुरा हो।
पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ सर, किन हो चपाउँदै हुनुहुन्छ कुरा?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मान्छेले रूपान्तरण हुने मौका पाउनुपर्छ। यो फर्स्ट वर्ल्ड कन्ट्री भइसकेको छैन, कतिपय कुराहरू कम्प्रोमाइजमा पनि जान्छन् हामी कहाँ। सवाल म मेरो
भनेपछि पुण्य गौतम घुमाई फिराई अलिकति रङ्ग दिएर भए नि पुण्य गौतमले प्रेम आलेले बोलेको शब्द बचाउ गर्दै हुनुहुन्छ।
घुमाई फेराई होइन, घुमाई फेराई होइन। मानौ तपाईँको यो भिडियो दुई पार्ट भयो भने पनि मलाई आपत्ति छैन, अलिकति टाइम लिएर म भन्छु। खान पाएँ भन्दैमा क्वाप्प नखानु, बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, किनभने क्वाप्प खाँदा विष लड्डु पर्न सक्छ, प्याक्क बोल्दाखेरि दुर्वचन हुन सक्छ, अनि त्यसपछि थ्याच्च बस्दा काटी वा किला गाडिन सक्छ पुट्ठामा। यो कुरा ख्याल गर्नुपर्छ। त्यसैले गर्दा म भन्न चाहन्छु, ह्युगो चावेजले भन्नुभएको थियो, जसले Open Vans of the Latin America 5 Century of the Pillage of Continent भन्ने किताब ह्युगो चावेजले त्यतिखेर बाराक ओबामालाई उपहार दिनुभएको थियो। उहाँको एउटा भनाइ थियो, तपाईँको बोलीकै कारण तपाईँले कुटाइ वा पिटाइ खानुहुन्छ।
मिठाई खाने कि कुटाई खाने आफ्नो बोलीमा डिपेन्ड गर्छ। सभ्य बोलौँ, सत्य बोलौँ, प्रिय बोलौँ, मेरो मान्यता यही हो। असभ्य, अमचकारी गाली, फोहोरी, रफ शब्द प्रयोग नगरौँ। अब यहाँ दुर्गेश भेटेन अथवा जीवले प्रयोग गर्ने खालको यो रक अथवा ऱ्याप सङ्गीतभन्दा पनि घटिया शब्द इस्तेमाल नगरौँ।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई विशेष धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।